झापा 5 को चुनावी मैदान। यो पटकको भिडन्त सामान्य छैन है। एकातिर छन् स्थापित शक्ति, अर्कोतिर नयाँ चुनौती। आउनुहोस्, आज यही महासंग्रामलाई अलि गहिरिएर हेरौँ। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त झापा 5 को चुनावी माहौल कस्तो छ त्यो बुझ्छौँ। त्यसपछि दुवै उम्मेद्वारका आआफ्ना रणनीतिहरू के कस्ता छन् त्यो केलाउनेछौँ। अनि यो चुनावको सबैभन्दा ठूलो मुद्दा बनेको सुकुम्बासी समस्याको चुरोकुरो के हो त्यसमा पस्नेछौँ। मतदातासँगको सिधा सवाल जवाफ कस्तो रह्यो त्यो पनि हेर्छौँ र अन्त्यमा यो सबैको मतलब के हो एउटा निष्कर्ष निकाल्नेछौँ। सुरु गरौँ झापा 5 को चुनावी मैदानबाटै। यो क्षेत्र लामो समयदेखि केपी शर्मा ओलीको राजनीतिक किल्ला मानिन्छ, तर यसपालि उनले यस्तो चुनौतीको सामना गरिरहेका छन् जुन सायद पहिले कहिल्यै देखिएको थिएन। एकातिर हुनुहुन्छ राजनीतिमा खारिएका पूर्व प्रधानमन्त्री समेत भइसकेका केपी शर्मा ओली, अनि उहाँलाई टक्कर दिन मैदानमा उत्रिएका छन् पछिल्लो समय राष्ट्रिय राजनीतिमा एउटा तरङ्गै ल्याएका बालेन शाह, त्यो पनि ओलीकै परम्परागत किल्ला मानिने क्षेत्रमा। कस्तो रमाइलो कुरा छ भने दुवै पार्टीले आफ्ना उम्मेद्वारलाई भावी प्रधानमन्त्री भनेर अघि सारेका छन्, तर देशको बागडोर सम्हाल्नु अघि उनीहरूले पहिले त यो एउटै निर्वाचन क्षेत्र जित्नुपर्नेछ। सबैको ध्यान अहिले यहीँ केन्द्रित छ। अब रोचक कुरा के छ भने नि, दुवै उम्मेद्वारले मैदानमा कस्ता रणनीति अपनाइरहेका छन् त? किनभने दुवैजना आफ्नो पुरानो चुनावी शैलीलाई परिवर्तन गर्न बाध्य भएको जस्तो देखिन्छ। बालेनको रणनीति हेर्ने हो भने अलि फरक छ। उनी ठुल्ठुला आमसभा गर्ने भन्दा पनि व्यक्तिगत भेटघाट र मतदातासँगको सिधा कुराकानीमा बढी विश्वास गर्छन्। उहाँलाई पर्यटक उम्मेद्वार भनेर लागेको आरोपलाई चिर्न उनकी श्रीमती सबिना काफ्लेको स्थानीय सक्रियता पनि देखिन्छ। अनि महत्त्वपूर्ण समुदायहरूलाई लक्षित गर्ने जस्ता विभिन्न रणनीतिक चालहरू पनि चलिरहेका छन्। वास्तवमा उनको अभियानको असली ताकत नै यही हो, घर घर पुग्ने, विदेशमा भएका मतदाताका परिवारलाई भेट्ने अनि आफ्नो श्रीमतीको स्थानीय सम्बन्धलाई पनि प्रयोग गर्ने।
तर शाहको लागि एउटा ठूलो चुनौती पनि छ। विपक्षीहरूले उनलाई पर्यटक उम्मेद्वारको ट्याग लगाइदिएका छन्। अब यो आरोपको सामना उनले कसरी गरिरहेका छन् त?
र यसको लागि उनीहरूसँग एउटा रणनीतिक जवाफ छ, उनकी श्रीमती सबिना काफ्ले। छिमेकी जिल्ला मोरङकी छोरी भएकोले सबिनाको सक्रियताले त्यो बाहिरी भन्ने आरोपलाई फिका बनाइदिन्छ र स्थानीयसँग एउटा भावनात्मक नाता जोड्न मद्दत गर्छ।
अनि यो रणनीति अझै गहिरो छ। झापा 5 मा किराँती समुदायको राम्रो प्रभाव छ। उनीहरूको भोट तान्न सबिना काफ्ले किराँती धर्मगुरु आत्मानन्द लिङ्देनकोमा आशीर्वाद लिन पुगिन्। यसले के देखाउँछ भने उनीहरूले स्थानीय संस्कृति र आस्थालाई कति महत्त्व दिएका छन्।
उता बालेनको यो नयाँ खालको चुनौतीले केपी शर्मा ओलीलाई पनि आफ्नो परम्परागत शैलीबाट बाहिर निस्किन बाध्य बनाएको छ। यहाँ एकदमै ठूलो परिवर्तन देखिन्छ। पहिले देशैभरि ठूला ठूला र्याली गर्ने ओली अहिले झापा 5 भित्र घर घरमा पुगेर मतदाता भेटिरहेका छन्। यो उनको लागि बिल्कुलै नयाँ शैली हो। उनी अहिले के गर्दैछन् त? धिमाल, मुस्लिम जस्ता विशेष समुदायसँग छुट्टै भेट्दैछन्। शिक्षकहरू जस्ता असन्तुष्ट समूहसँग बसेर उनीहरूका कुरा सुन्दैछन्। मतदाताका गुनासा आफै टिप्दैछन् र फेब्रुअरी 6 सम्म त उनी आफ्नो क्षेत्रमै बस्ने कार्यक्रम छ। तर गर्दैलो गरे पनि ओलीको मूल सन्देश फेरिएको छैन। उनी अझै पनि यो चुनावलाई देश बनाउने र देश बिगार्ने शक्ति बीचको लडाईँ भनिरहेका छन्। यो उनको राष्ट्रिय स्तरको भाष्य हो।
यी दुवै उम्मेद्वारका रणनीतिहरू जहाँनेर आएर ठोकिन्छन् त्यो केन्द्रबिन्दु हो झापा 5 को र भनौँ न सिङ्गो देशकै एउटा पुरानो र एकदमै जटिल मुद्दा सुकुम्बासी समस्या हो। यही मुद्दाले यो चुनावको पुरै कथालाई डोहोर्याइरहेको छ।
नेपाली राजनीतिमा सुकुम्बासी शब्दको धेरै ठूलो अर्थ छ। यी भूमिहीन समुदाय हुन् र उनीहरूलाई जग्गा दिने वाचा गर्नु चुनाव जित्ने एउटा अचुक हतियार मानिन्छ।
दशकौं बित्यो, हरेक चुनावमा राजनीतिक दलहरूले भूमिहीन बासिन्दाहरूलाई जग्गाधनी पूर्जा दिने वाचा गरे, तर त्यो वाचा वाचामा मात्र सीमित भयो। अहिले त्यही अधुरो वाचा झापा 5 को चुनावको सबैभन्दा ठूलो र निर्णायक एजेन्डा बन्न पुगेको छ।
अब काठमाडौँमा मेयर हुँदा सुकुम्बासी समस्या समाधान गर्न नसकेको भनेर बालेनमाथि प्रश्न उठ्छ। त्यसको जवाफमा उहाँले के भन्नुहुन्छ भने त्यहाँ ठूलो अन्तर्राष्ट्रिय चलखेल र बाहिरी दबाव थियो जसले गर्दा काम गर्न दिएन। काठमाडौँको त्यही अनुभवलाई देखाउँदै उहाँले झापाका लागि भने एउटा स्पष्ट 3 बुँदे योजना अघि सार्नु भएको छ। जोखिमपूर्ण ठाउँबाट सुरक्षित ठाउँमा सार्ने, तत्काल आवास र खानाको व्यवस्था गर्ने र सबैभन्दा महत्त्वपूर्ण जग्गाधानी पूर्जा नै दिने। यो उहाँको दृढ प्रतिबद्धता हो।
अनि रोचक कुरा के छ भने सुकुम्बासीलाई धनी पूर्जा दिने वाचा बालेन एक्लैले गरेका छैनन्। रासपाका सभापति रवि लामिछानेले पनि त्यही कुरा दोहोर्याएका छन्। यसले के देखाउँछ भने यो उनीहरूको पार्टीकै राष्ट्रिय रणनीति हो।
ल, अब सिद्धान्तको कुरा छोडेर चुनावी मैदानमै लागौं। त्यहाँ उम्मेद्वारहरूले मतदाताबाट कस्ता सिधा र कडा प्रश्नहरूको सामना गरिरहेका छन्, त्यो हेरौं।
चुनावी अभियानकै बीचमा एकजना शिक्षकले बालेनलाई सार्वजनिक रूपमै रोकेर सोध्नुभयो, काठमाडौँमा मेयर हुँदा सुकुम्बासी बस्तीमा डोजर चलेको हो कि होइन? एकदमै सिधा प्रश्न।
यो प्रश्नको जवाफमा बालेनले डोजर चलाएको कुरालाई ठाडै अस्वीकार गर्नुभयो। उहाँको भनाइ के थियो भने, मेरो लक्ष्य भत्काउने होइन, व्यवस्थित गर्ने हो। अनि योजना लागू हुन नसक्नुमा उहाँले फेरि पनि सङ्घीय सरकारको अस्थिरतालाई दोष दिनुभयो।
तर यस्ता कडा प्रश्नहरूको सामना गर्ने बालेन मात्रै होइनन् नि। लामो समयदेखि यही क्षेत्रबाट चुनाव जित्दै आउनुभएका ओलीले पनि मतदाताबाट कडा प्रश्नहरूको सामना गर्नु परिरहेको छ। विकास खोइ, समस्या पर्दा किन भेट्न पाइँदैन, पुराना वाचाहरू के भए जस्ता प्रश्नहरूले उहाँलाई पनि घेरिरहेको छ।
त्यसो भए झापा 5को यो घमासानले समग्र नेपाली राजनीतिबारे के सङ्केत गरिरहेको छ त? यसको ठूलो अर्थ के हो?
यो चुनाव अब केवल केपी ओली र बालेन शाह बीचको व्यक्तित्वको टक्कर मात्रै रहेन। यो त वर्षौंदेखि जकडिएर बसेका राष्ट्रिय समस्याहरू, खास गरी सुकुम्बासी समस्या समाधान गर्ने सबैभन्दा सही बाटो कुन हो भन्ने विषयमा एउटा जनमत सङ्ग्रह जस्तै बन्न पुगेको छ।
र यसको अन्तिम सन्देश एकदमै स्पष्ट छ। झापा 5का मतदाताहरू अब आश्वासनको खेतीमा अल्झिन तयार छैनन्। उनीहरू दशकौंदेखि भोग्दै आएका समस्याहरूको मूर्त, ठोस र देखिने खालको समाधान चाहन्छन् र यो चुनाव त्यही समाधानको खोजीको एउटा शक्तिशाली प्रतीक बनेको छ।